उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख अतिथिज्यू राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव आदरणीय टङ्कलाल घिसिङज्यूलाई स्वागत, आसन ग्रहण पनि र सँगसँगै यो कार्यक्रममा हामी स्वागत पनि गर्दछौँ।
Brazilian defender Roberto Carlos Nepal super लिगको क्वालिफायरसँगै अन्य कार्यक्रममा सहभागिता जनाउन नेपाल आइपुगेका छन्।
आसन ग्रहणका लागि अनुरोध गर्दछु कार्यक्रमका प्रमुख अतिथिका रूपमा। त्यसै गरी हामी माझ विशिष्ट अतिथिका रूपमा President Central Asian Volleyball Association CAVA and Vice President of Asian Volleyball Federation, Mr. Mohammad Latif, may I request you to take the seat as the distinguished guest. We are privileged to have you here. त्यसैगरी विशिष्ट अतिथिका रूपमा नेपाल भलिबल सङ्घका अध्यक्ष एवं सेन्ट्रल भलिबल एसोसिएसन काभाका उपाध्यक्ष आदरणीय जितेन्द्र बहादुर चन्दज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी म केएनपी नेरोल्याक पेन्ट्सका मार्केटिङ हेड केदार थापाज्यू, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी म यस केएनपी नेरोल्याक नेसनल वुमेन्स भलिबल 2082 का आयोजक, अझ भनौँ the person behind this event, Ranjan खड्काज्यू, जो यस शेर बहादुर खड्का स्मृति प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ, उहाँलाई नै आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी म उपाध्यक्ष सीता खड्का म्यामलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो खेलकुद.कमका प्रधान सम्पादक प्रकाश तिमल्सिनाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीलाई प्रत्यक्ष प्रसारण मार्फत साथ दिइरहनु भएको छ। साथै आसन ग्रहणको क्रमलाई अगाडि बढाउनु पर्दा तालिम तथा प्रशिक्षण विभागका निर्देशक विष्णुबहादुर सिंहज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। विष्णुबहादुर सिंहज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी जगदीश प्रसाद भट्ट, जो उपनिर्देशक तथा भलिबलका मुख्य प्रशिक्षक हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाल भलिबल एसोसिएसनका उपाध्यक्ष भरत बहादुर शाहज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु र गणेश सिंह ठगुन्ना, जो सचिव हुनुहुन्छ नेपाल भलिबल एसोसिएसनका, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार साथीहरू, दर्शक सम्पूर्णलाई हामी आभार प्रकट गर्दछौँ र हामी सबैलाई स्वागत गरिसक्नु भएको छ। उहाँहरूलाई स्वागत गरिदिनु भएकोमा विशेष धन्यवाद पनि भन्न चाहन्छौँ। अब हामी यो कार्यक्रमलाई थप अगाडि बढाउँदै लैजानेछौँ। सबैलाई उपस्थित भइदिनु भएकोमा, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु भएकोमा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी जहाँ छौँ यो देशका कारण छौँ र आज राष्ट्रिय स्तरमा महिला भलिबल प्रतियोगिता आयोजना गर्दै गर्दा हाम्रो पनि खुसीले छाती फुलेको छ। गर्वका साथ हामी भन्न सक्छौँ कि नेपालका महिलाहरू भलिबलमा अब्बल ठहरिनु भएको छ। संसारले नै उहाँहरूको प्रतिभाको कदर गरिरहेको छ। त्यसकारण यस किसिमको प्रतियोगिताको निरन्तरता हामी सधैँ कामना गरिरहन्छौँ। अब राष्ट्रिय गानका लागि म यति बेला हामी सशस्त्र प्रहरी बलका टिमलाई तयार भइदिनु अनुरोध गर्दछौँ र यहाँहरूलाई विभिन्न स्थानबाट उभिदिनु भई राष्ट्रिय गानका लागि तयार भइदिनु अनुरोध गर्दछौँ।
धेरै धेरै धन्यवाद छ। खेल राष्ट्रको पहिचान हो, खेल राष्ट्रको शान हो र खेलाडी त्यसका मुख्य नायक हुन्। र यस हिसाबले हामी भर्खरै राष्ट्रिय गान पनि हामीले गाइसकेका छौँ र कार्यक्रमलाई थप अगाडि बढाउँदै जानेछौँ। शेर बहादुर खड्का स्मृति प्रतिष्ठानले प्रत्येक वर्ष वार्षिक रूपमै यस किसिमको भलिबल प्रतियोगिता आयोजना गरिरहेको छ र त्यतिले मात्रै जस्टिफाई गर्दैन। खेलाडीहरूले खेलिसकेपछि पुरस्कार पाउने कुरा त छँदैछ, तर त्योभन्दा पनि थप खेलाडीहरूलाई सम्मान पनि गर्दै आइरहेको छ। यस विषयमा प्रवेश गर्नु अघि म यति बेला आदरणीय जो हामीमाझ भौतिक रूपमा हुनुहुन्न तर उहाँले पुर्याएका योगदानहरू हामीमाझ सधैँ प्रष्ट छन् र त्यसकारण उहाँको स्मृतिमा हामीले यो प्रतिष्ठान सञ्चालन गरिरहेका छौँ। उहाँको तस्बिरमा माल्यार्पण गरिदिनु हुन र पानसमा दीप प्रज्वलन गरी औपचारिक रूपमा कार्यक्रमको उद्घाटन गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव आदरणीय टङ्कलाल घिसिङज्यूलाई र अन्य विशिष्ट अतिथिज्यूहरूलाई साथै भई माल्यार्पण गरिदिनु हुन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका सभापतिज्यू। यो माल्यार्पण सँगसँगै अब पानसमा दीप प्रज्वलन पनि भइसकेको छ। यस अर्थमा यो कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको छ। यति बेला म यस प्रतिष्ठानका अध्यक्ष आदरणीय रञ्जन खड्काज्यूलाई सम्पूर्णलाई स्वागत गरिदिनु हुन स्वागत मन्तव्यका लागि अनुरोध गर्दछु।
धन्यवाद मनिषा बहिनी। शेर बहादुर खड्का स्मृति प्रतिष्ठानद्वारा आयोजना गरिएको आठौं केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको समुद्घाटन समारोहका सभापति शेर बहादुर खड्का स्मृति प्रतिष्ठानकी संरक्षक आदरणीय माता गमली खड्काज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएको आजको यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव आदरणीय टङ्कलाल घिसिङज्यू, यसरी कावाका प्रेसिडेन्ट आदरणीय मोहम्मद लतिफज्यू, नेपाल भलिबल सङ्घका अध्यक्ष आदरणीय जितेन्द्र बहादुर चन्द तथा कावाका भाइस प्रेसिडेन्ट जितेन्द्र बहादुर चन्दज्यू, ड्यासमा विराजमान हुनुभएका विशिष्ट अतिथि अतिथिज्यूहरू, खेलाडी, व्यवस्थापक र कोच सम्पूर्णमा सर्वप्रथम म र आदरणीय पत्रकार सर्वप्रथम म रञ्जन खड्काको नमस्कार र यो आठौँ राष्ट्रिय महिला भलिबल प्रतियोगितामा सम्पूर्ण उपस्थित सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छु। र शेर बहादुर खड्का स्मृति प्रतिष्ठान सामाजिक क्रियाकलापको साथसाथै खेलकुद प्रतियोगितालाई अगाडि बढाउने उद्देश्यले स्थापना भएको र यो 2070 सालमा स्थापना भए पश्चात हामीले ज्येष्ठ नागरिक सम्मान, आर्यघाटमा शय्यादान, गरिब तथा जेएनआर विद्यार्थीहरूलाई छात्रवृत्ति, blood donation camp, health camp, वातावरण प्रदूषणमा विद्यार्थीको भूमिकामा वक्तृत्व कला प्रतियोगिता लगायत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। यसै गरी यो खेलकुद अन्तर्गत चाहिँ हामीले हरेक वर्ष यो राष्ट्रिय महिला भलिबल प्रतियोगिता सञ्चालन गर्दै आइरहेका छौँ र यो खेलकुद मात्र नभइकन पढाइ र अब्बल दुवैमा उत्कृष्ट हुने खेलाडीहरूलाई सम्मान हरेक वर्ष यो शेर बहादुर खड्का स्पेसल अवार्डबाट एकजना राष्ट्रिय महिला भलिबल खेलाडीलाई सम्मान गर्दै आइरहेका छौँ र खेलाडीहरूको लागि पनि हामीले छात्रवृत्ति लगायत कार्यक्रमहरू पनि सुरु गरिरहेका छौँ। र यस प्रतियोगितामा आज अब के अरे जब 5 टिमले सहभागी भएको छ र यो आठौँ राष्ट्रिय महिला भलिबल प्रतियोगिता चाहिँ केएनपी नेरोल्याकले मुख्य प्रायोजक रूपमा हामीलाई नेपालको राष्ट्रिय खेल भलिबल भएदेखि नै हामीलाई सहयोग गरिरहनु भएको छ र आज हामीलाई विभिन्न बैङ्क लगायत विभिन्न यो कर्पोरेट लेभलको जबसम्म सहयोग गर्दैन तबसम्म यो खेलकुदको चाहिँ माथि जान सक्ने अवस्था हुँदैन। त्यसैले कर्पोरेट सेक्टरलाई चाहिँ हामीले कसरी उत्साहित गर्ने, खेलप्रति कसरी यो खेलकुदको मैदान ल्याउने भन्ने उद्देश्यले विभिन्न कर्पोरेट संस्थाहरूले चाहिँ हामीले यसरी खेलकुदमा चाहिँ विभिन्न ब्यानरको माध्यमबाट हुन्छ, मुख्य प्रायोजककोबाट हुन्छ, को स्पोन्सरको तर्फबाट यसरी ल्याएर यो प्रतियोगितालाई सम्पन्न गर्नको लागि हामीले यो हिसाबले हामीले कोसिस गरेका छौँ। र अब आज यो अब अन्त्यमा म के भन्न चाहन्छु भने यो यस प्रतियोगिता अब विगतमा जस्तै गरी अब यहाँहरूले हामीलाई चाहिँ नि जुन यो गेम सहयोग गर्नुहुन्छ भने पूर्ण विश्वास राखेका छौँ। यसरी मुख्य प्रायोजक सम्पूर्णले हामीलाई सहयोग गर्नुहुन्छ भने पूर्ण विश्वास राख्दै आदरणीय पत्रकार मित्रज्यूहरू, आजको यो उद्घाटन समारोहको यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि, मुख्य अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि र यहाँ सम्पूर्ण खेलाडी बहिनी, दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णमा एकपल्ट पुनः स्वागत गर्दै म मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। जय भलिबल।
धेरै धेरै धन्यवाद छ रञ्जन खड्काज्यू। खास गरी भन्ने हो भने भलिबलप्रतिको उहाँको लगाव, उहाँ आफैमा पनि खेलाडी हुनुहुन्छ, पूर्व भनौँ नभनौँ खेलाडी भनेको सधैँ खेलाडी। र यो कुरा गर्दै गर्दाखेरि हामीले जुन हिसाबले कार्यक्रम आयोजना गरेका छौँ, यहाँहरूले निरन्तर रूपमा साथ दिनुहुन्छ र अन्तिम समय यो खेललाई उत्सवका रूपमा हेरिदिनुहुनेछ, साथ दिनुहुनेछ भन्ने पनि अपेक्षा राख्दछौँ। यति बेला म अर्को एउटा के जानकारी गराउँछु भने यस शेर बहादुर खड्का स्मृति प्रतिष्ठानले खेलकुद प्रतियोगिता सँगसँगै हरेक वर्ष राष्ट्रिय महिला भलिबल खेलाडीलाई शेर बहादुर खड्का स्पेसल अवार्डबाट सम्मान गर्दै आइरहेको छ। खेलाडीलाई प्रोत्साहन स्वरूप नगद रु 50,000 रुपैयाँबाट सम्मान गर्दै आइरहेको छ। सम्मानित हुनुहुने खेलाडी यस वर्ष नेपाल पुलिस क्लबकी उषा भण्डारी हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई छ। उहाँ अहिले काम विशेषका कारण चाहिँ केही समयका लागि, छोटो समयका लागि विदेशमा हुनुहुन्छ, त्यसकारण उहाँ यहाँ हुनुहुन्न। तर उहाँको उषाजीको बुबा र आमालाई स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु र उहाँको सम्मान पत्रमा के लेखिएको छ भन्ने कुरा पनि म पढेर सुनाउने नै छु। यो बिचमा म कार्यक्रमका प्रमुख अतिथि विशिष्टज्यू अतिथिज्यूहरूलाई यो सम्मान प्रदान गर्न तयार भइदिनु हुन अनुरोध गर्दछु। म यो पढेर सुनाउने छु। शेर बहादुर खड्का स्मृति प्रतिष्ठान प्रशंसा पत्र सुश्री उषा भण्डारी, राष्ट्रिय महिला भलिबल खेलाडी, 14 वर्षकै उमेरमा राष्ट्रिय टोलीमा डेब्यू गरी सन् 2019मा घरेलु भूमिमा आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा ऐतिहासिक रजत, सन् 2021मा आयोजना भएको AVC Asian senior central zone महिला भलिबल च्याम्पियनसिपमा स्वर्ण, सन् 2023मा घरेलु मैदानमा आयोजना भएको AVC Asian senior central zone nations लिगमा रजत, तेस्रो AVC Asian senior central zone महिला volleyball championship, AVC Asian senior महिला सेन्ट्रल जोन च्यालेन्ज कपमा काँस्य पदकसँगै थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा तपाईँले निर्वाह गर्नुभएको भूमिकाको शेर बहादुर खड्का स्मृति प्रतिष्ठान उच्च सम्मान गर्दछ। आफ्नो विशिष्ट खेल कौशलबाट नेपाल राष्ट्र, नेपाली जनता र राष्ट्रिय खेल भलिबलको प्रतिष्ठा अन्तर्राष्ट्रिय जगतमा बढाउन तपाईँले पुर्याउनु भएको अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्रद्वारा सम्मान गरिएको छ। आगामी दिनमा पनि तपाईँको उत्कृष्ट प्रदर्शनमा नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुका साथै राष्ट्रिय खेल भलिबलको विकास, विस्तार र श्रीवृद्धिमा सम्पूर्ण पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। तपाईँको खेल कौशल र महिला भलिबलको क्षेत्रमा पुर्याउनु भएको योगदान भावी खेलाडीका लागि पनि अनुकरणीय हुनेछ भन्ने विश्वासका साथ तपाईँको उज्जवल भविष्य र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। रञ्जन खड्का, अध्यक्ष, शेर बहादुर खड्का स्मृति प्रतिष्ठान, टङ्कलाल घिसिङ प्रमुख अतिथि, सदस्य सचिव राष्ट्रिय खेलकुद परिषद, जितेन्द्र बहादुर चन्द विशेष अतिथि, अध्यक्ष नेपाल भलिबल सङ्घ।
कृपया एकपटक जोरदार तालीले उषाजी र उहाँको अभिभावकज्यूलाई विशेष सम्मान प्रकट गरौँ। धेरै धेरै धन्यवाद छ। यसै गरी हामी अब अर्को सम्मानतर्फ प्रस्थान गर्दैछौँ। उहाँको बारे भन्नुपर्दा विगत 30 वर्षदेखि राष्ट्रिय खेलाडी र राष्ट्रिय टिमको प्रशिक्षणमा सहभागी भई राष्ट्रलाई दर्जनौँ पदक दिलाउन अहम भूमिका खेलेको र राष्ट्रिय खेलकुद परिषदमा भलिबल खेलको मुख्य प्रशिक्षक र तालिम योजना तथा अनुगमन विभागको उपनिर्देशकमा कार्यरत आदरणीय जगदीश प्रसाद भट्टज्यूलाई धेरै धेरै बधाई छ। उहाँलाई स्टेजमा स्वागत गर्दै कार्यक्रमका दशकदेखि अब्बल खेलाडी, सफल प्रशिक्षक र कुशल व्यवस्थापकका रूपमा नेपाली खेलकुद क्षेत्रमा आफ्नो विशिष्ट पहिचान बनाउनुभएका तपाईँले नेपालको राष्ट्रिय खेल भलिबलको विकास र विस्तारमा पुर्याउनु भएको योगदानको शेर बहादुर खड्का स्मृति प्रतिष्ठान उच्च सम्मान गर्दछ। शालीन, भद्र र बौद्धिक व्यक्तित्वको पहिचान बनाउनुभएका तपाईँले आफ्नो ऊर्जाशील र सृजनशील समय राष्ट्रका खातिर खेलकुदमा समर्पित गर्दै अनुशासित र मर्यादित खेलाडी उत्पादन गरी सेन्ट्रल एसियाका 2 स्वर्ण पदकसँगै दर्जनौं अन्तर्राष्ट्रिय पदक दिलाउन सफल हुनुभएकोमा शेर बहादुर खड्का स्मृति प्रतिष्ठानद्वारा आयोजित आठौं राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उद्घाटन समारोहका अवसरमा यहाँलाई सम्मानित गर्न पाउँदा अत्यन्तै गौरवान्वित महसुस गरेका छौँ। यहाँको नेतृत्वमा नेपाली भलिबल खेलले थप उचाइ हासिल गर्ने आशा र विश्वासका साथ तपाईँको उन्नति, प्रगतिसँगै सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। रञ्जन खड्का, अध्यक्ष, शेर बहादुर खड्का स्मृति प्रतिष्ठान, टङ्कलाल घिसिङ प्रमुख अतिथि, सदस्य सचिव, राष्ट्रिय खेलकुद परिषद, जितेन्द्र बहादुर चन्द विशेष अतिथि, अध्यक्ष, नेपाल भलिबल सङ्घ। धेरै धेरै बधाई छ र शुभकामना पनि छ र यो ऊर्जा सदा कायम रहिरहोस्, त्यो कामना हामी गरिरहन्छौँ। अब म यति बेला कार्यक्रमका प्रमुख अतिथिज्यूलाई फेरि पनि उठाउन चाहन्छु आफ्नो ठाउँबाट, किनभने उहाँको विशेष मन्तव्य सुन्ने बेला आएको छ। म आदरणीय टङ्कलाल घिसिङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष शेर बहादुर स्मृति प्रतिष्ठानका अध्यक्ष रञ्जन खड्काज्यू, कार्यक्रममा उपस्थित आदरणीय आमा एवं यस शेर बहादुर खड्का स्मृति प्रतिष्ठानका संरक्षकज्यू, कार्यक्रममा उपस्थित भलिबल सेन्ट्रल एसियन भलिबल एसोसिएसनका प्रेसिडेन्ट मेरो प्रिय साथी लाथिफ, त्यसै गरी नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दज्यू, र कार्यक्रममा सम्मानित हुनुहुने राष्ट्रिय भलिबलका मुख्य प्रशिक्षक, त्यसै गरी कार्यक्रममा सम्मानित हुनुहुने राष्ट्रिय टिमका खेलाडी उषा भण्डारी र उहाँका पूजनीय बुवा मुवा र कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगण, यो प्रतियोगिता सञ्चालनका निमित्त उपस्थित हुनुहुने सम्पूर्ण भलिबलका टेक्निकल टिम र पार्टिसिपेट टिम, मिडियाका साथीहरू र उपस्थित भलिबल खेललाई माया गरेर उपस्थित हुनुहुने सम्पूर्णमा स्वीकार्नुहोस् मेरो तर्फबाट र राष्ट्रिय खेलकुद परिषदको तर्फबाट हार्दिक नमस्कार। साँच्चीकै नेपाली भलिबलको विकासको निमित्त शेर बहादुर खड्का स्मृति प्रतिष्ठानले गरेको योगदान अतुलनीय छ, जसले निरन्तर रूपमा आठौँ संस्करणको यो प्रतियोगितालाई निरन्तरता दिँदै आइराखेको छ। प्रतियोगितामा सहभागी हुने टिमले खेल्न पाउने र खेल्नका लागि एउटा प्रेरित र उत्साह, एउटा सम्मानित हुने अवसर त छँदैछ। वर्षभरिको उत्कृष्ट विभिन्न खेलाडीहरूलाई सम्मान समेत गर्दै आइराखेको छ। मलाई लाग्छ समाजमा यस्ता प्रतिष्ठानहरू थुप्रै छन्, तर खेलकुदलाई यति मसिनोसँग खेलकुदको क्षेत्रमा क्रियाशील हुने, खास गरिकन महिला खेलाडीहरूको महिला भलिबलको विकासको निमित्त र त्यसको उन्नयनको निमित्त एउटा अनवरत लागिराख्ने कुरा त्यो एउटा मात्रै प्रतिष्ठान हुन सक्दछ। तसर्थ म प्रतिष्ठानको यो सत्कर्मप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यो प्रतिष्ठान परिवारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले यसको पछिल्लो संस्करणहरूमा नियमित रूपमा सहभागी हुँदै आइराखेको छु, हेरिराखेको छु कि साँच्चीकै यसले नेपालको महिला भलिबल विकासको निमित्त एउटा ठुलो योगदान पुर्याएको छ। म यसमा यो प्रतियोगितामा जोडिएर प्रतियोगितामा आफ्ना खेल प्रदर्शन गरेर धेरै खेलाडीहरूले राष्ट्रिय टिममा आउने एउटा बाटो खुलेको छ। धेरै खेलाडीहरूले अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रतिनिधित्व गरेर आफूलाई प्रमाणित गरेर आफ्ना क्षमता र प्रतिभा र खेल कौशललाई प्रमाणित गर्ने एउटा महत्त्वपूर्ण प्लेटफर्म यो बनेको छ। त्यसैले सम्पूर्ण खेलाडीहरूले पनि यो प्रतियोगितालाई साँच्चीकै देशमा हुने घरेलु प्रतियोगिताहरूमध्येको एउटा यो प्रतियोगिता चाहिँ खेल्न पाए हुन्थ्यो भन्ने अपेक्षा राख्ने, एउटा सपना बुन्ने, एउटा लक्ष्यसहित आफूलाई खेलाडीको रूपमा क्रियाशील हुने अवस्था बनेको छ। त्यसकारण प्रतिष्ठानका साथीहरूलाई तपाईँहरूले निरन्तरता दिने कुरामा त मेरो कुनै शङ्का नै छैन, दिइहाल्नुहुन्छ तपाईँहरूले निरन्तरता त यसलाई। तर आज हरेक महिला भलिबलका खेलाडीहरूले म शेर बहादुर स्मृति भलिबल प्रतियोगितामा खेल्नेछु, म त्यो प्रतियोगिता चाहिँ मैले खेल्न पाएँ, त्यहाँबाट आफूलाई थप प्रमाणित गर्न पाएँ भनेर एउटा सपना बुन्न थालेको छ। तसर्थ यो प्रतिष्ठानको निमित्त पनि सुखद पक्ष हो, नेपाल भलिबल सङ्घको लागि पनि सुखद पक्ष हो, राष्ट्रिय खेलकुद परिषदको लागि पनि सुखद पक्ष हो। र परिषदले आफ्नो तर्फबाट यो प्रतियोगिताका लागि साझेदारी विगत वर्षहरूमा पनि गर्दै आइराखेको छ। यो वर्षमा पनि गर्ने कुराको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भलै हामीले दिने पैसा पर्याप्त नहोला, तर रञ्जनजी र प्रतिष्ठानले गरेको यो राम्रो काम भनेर ठानेर मान्छेले सहयोग गर्ने हो। राम्रो ठान्दैन भने किन सहयोग गर्छ? मैले देखिराखेको छु, धेरै सहयोगी हातहरूको तल बोर्डहरू देखिराखेको छु, उहाँले राम्रो गरेको छ खेलकुदको लागि भनेर नै सहयोग गरेको हो। त्यस कारणले राम्रो गर्दा सहयोग पाउँदो रहेछ र मैले पनि सकेको सहयोग गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै म सम्पूर्ण खेलाडीहरूलाई आफ्नो उत्कृष्टता प्रदर्शनका निमित्त शुभकामना दिन चाहन्छु। महिला भलिबल अब तपाईँहरूलाई किन शुभकामना दिन चाहन्छु भने मिसन 2026 नेपाली खेलकुदको 1900 एसियाली खेलकुद संस्करण सक्ने बित्तिकै 20औं संस्करणको लागि अगाडि बढाइएको खेलभित्र महिला भलिबल छ। महिला भलिबलको अहिले राष्ट्रिय टिममा भएको खेलाडीहरूका निमित्त पनि आफूलाई राष्ट्रिय टिममा स्थान बनाउनका निमित्त एउटा चुनौती हो र नयाँ खेलाडीहरूको लागि रिप्लेस गरेर आफ्नो त्यो स्थान बनाउनका लागि यो अवसर हो। तपाईँले जसले राम्रो खेल्नुहुन्छ त्यही नेसनल टिममा परिराख्ने हो। आज जो छ त्यो नै भोलिसम्म सधैँका निमित्त हुने भन्ने कुरा होइन। जसले राम्रो प्रमाणित गर्यो, राम्रो खेल्दै गयो, त्यो खेलाडीले त्यो स्थान पाउने गर्ने हो। त्यसैले भलिबल सङ्घ, प्रमुख प्रशिक्षकको र राष्ट्रिय खेलकुद परिषदको हाम्रो अपेक्षा भनेको के हुन्छ भने राम्रो ट्यालेन्ट कहाँ रहेछ, को रहेछ भनेर यस्तै प्रतियोगिताहरूमा खोजिराख्ने हो। मलाई लाग्छ यो प्रतियोगिताबाट पनि त्यस्तो प्रतिभालाई खोजी हुनेछ। यो प्रतियोगिताबाट तपाईँले राष्ट्रिय टिममा जाने एउटा बाटो आफूलाई बनाउनु हुनेछ। त्यसतर्फ तपाईँले एकदमै ध्यान दिएर उत्कृष्ट प्रदर्शनका निमित्त म सबै खेलाडी साथीहरूलाई पनि शुभकामना व्यक्त गर्दै मेरो आफ्नो समुद्घाटन एवं शुभकामना मन्तव्यलाई यही अन्त गर्छु। हस्त धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद छ। यहाँले दिनुभएको साथ हौसला हाम्रा लागि प्रेरणाको स्रोत बन्नेछ। अब म सम्पूर्ण कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई परिचयात्मक कार्यक्रम आएको छ, जहाँ हाम्रा खेलाडीहरूलाई लाइन अप भइदिनु हुन म अनुरोध गर्दछु र हाम्रा कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूले खेलाडीहरूसँग परिचयात्मक सत्रमा भाग लिनुहुनेछ। म फेरि पनि कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्णलाई जोइन भइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। पहिला हामी ग्रुप फोटो लिनेछौँ।
Team Army getting ready for the photo.